वीरेन्द्रनगर नगरपालिकामा पर्यटकीय स्थलको संरक्षणका लागि गुरु योजना बन्दै। काठमाडौँको नागार्जुन नगरपालिकाको प्राथमिकतामा शैक्षिक गुणस्तर र भौतिक पूर्वाधार। राम जानकी विवाह पञ्चमीको पाँचौं दिन मंगलबार मटकोरको विधि सम्पन्न। विवाह पञ्चमीमा सहभागी हुन भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ बुधबार जनकपुर आउने। डडेलधुराका किसान व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित। गैर सरकारी संस्थाको सहयोग पाएपछि तरकारी खेती गर्ने किसानको संख्या बढ्यो। शेयर बजारमा देखिएको समस्या समाधान गर्न प्रतिपक्षी दलको सरकारलाई ध्यानाकर्षण। छिट्टै समाधान गर्ने अर्थमन्त्री डाक्टर खतिवड़ाको प्रतिबद्धता। र पर्साको वीरगञ्जमा अवस्थित नारायणी रंगशालाको अवस्था जीर्ण। रंगशालाको मर्मत सम्भार गर्नेतर्फ कसैको पनि ध्यान जान सकेन। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले गुरु योजना बनाएर पर्यटकीय स्थलको संरक्षण र सम्वर्धन गरिरहेको जनाएको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै प्रमुख देवकुमार सुवेदीले पर्यटनका साथसाथै सडक विस्तारलाई पनि प्राथमिकतामा राखेको बताउनु भएको हो। असीमित जनआकांक्षा र सीमित स्रोत साधनबीच तालमेल मिलाएर विकास निर्माणका काम गरिरहेको प्रमुख सुवेदीले स्पष्ट पार्नुभयो।
गन्तव्य स्थल पनि हामी निर्धारण गरेर कान्तिविहार, बुलबुले, देउती बजेलाई मेजर फोकस गर्दै गढी, उत्तरगङ्गा, कालिका मन्दिर, गरगरे लगायतका चाहिँ धार्मिक पर्यटकीय क्षेत्रहरूको चाहिँ सम्वर्धन, संरक्षण र तीसँग जोडिएका पूर्वाधार विकासको पाटोमा चाहिँ हामीले काम अगाडि बढाएका छौँ। तैपनि हामीले हाम्रो सीमित स्रोत साधनलाई चाहिँ प्रयोग गर्दै यो वर्ष चाहिँ महत्त्वपूर्ण सडकहरूको चाहिँ खास गरी
नगरपालिकामा 4 लेनको सडक निर्माण कार्य पनि अन्तिम चरणमा पुगेको छ। काठमाडौँको नागार्जुन नगरपालिकाका उपप्रमुख सुशीला अधिकारीले नगर क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयको भौतिक पूर्वाधार र शैक्षिक गुणस्तरलाई प्राथमिकतामा राखिएको बताउनु भएको छ। मंगलबार टिभी टुडेसँग कुरा गर्दै उपप्रमुख अधिकारीले नगर क्षेत्रमा रहेका विद्यालयको भवन निर्माणका लागि आवश्यक बजेट विनियोजन गरिएको बताउनु भएको हो। नगर क्षेत्रमा 40वटा सामुदायिक विद्यालय रहेका छन्।
नागार्जुन नगरपालिकामा चाहिँ 19वटा सामुदायिक विद्यालयहरू र लगभग 40वटा चाहिँ हाम्रो संस्थागत विद्यालयहरू भएको अहिलेसम्म यहाँ नगरपालिकामा डाटा छ।
नगरपालिकाले विद्यालयको भौतिक पूर्वाधार निर्माणका लागि 12 करोड र शैक्षिक गुणस्तर सुधारका लागि 40 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ।
भएको रकम भनेको लगभग हामीसँग चाहिँ 12 करोडको चाहिँ हाराहारीमा छ। अनि त्यसपछि चाहिँ नगरपालिकाले पनि अब थोरै भए पनि शैक्षिक गुणस्तरलाई वृद्धि गर्नुपर्छ भन्ने हिसाबले आन्तरिक स्रोत पनि छुट्याएको छ। त्यसमा 40 लाख।
59 सामुदायिक र संस्थागत विद्यालय रहेको नगर क्षेत्रमा शिक्षाको गुणस्तर सन्तोषजनक भएको नगरपालिकाले जनाएको छ। कैलालीमा प्रारम्भिक चरणका बालबालिकाहरूको पढाइ सिप विकास गर्नका लागि राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको सुरुवात भएको छ। नेपाल सरकार र युएसएडको समझदारीमा सुरु भएको कार्यक्रमबाट शैक्षिक गुणस्तर अभिवृद्धि गर्नमा प्रोत्साहन गर्ने उद्देश्य लिइएको छ। चालु आर्थिक वर्षबाट स्थानीय सरकारले कार्यक्रम सम्हाल्ने जानकारी दिइएको छ। पहाडी क्षेत्रका विद्यालयहरूमा शिक्षकको दरबन्दी न्यून, विद्यार्थीको कमीका कारण अब समुदायको सल्लाह अनुसार विद्यालयलाई मर्ज गरेर व्यवस्थित तरिकाले अगाडि बढाउने चुरे गाउँपालिकाले जनाएको छ।
विद्यार्थी थोरै सङ्ख्या, शिक्षक दरबन्दी नभएर कहीँ मर्चै गर्नुपर्ने स्थिति पनि आएको छ। कहीँ ठाउँमा मर्च गरेर त्यहाँको समुदायसँग सल्लाह गरेर अब यो हामीहरूको यो जुन यो तराईको रेसियोमा जाने बजेटले गर्दाखेरि अलि पहाडमा अलिक कमी हुन्छ। त्यसले गर्दाखेरि अलि हामीहरूलाई बजेट पनि अलिक विशेष।
प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको अभिवृद्धि गर्न जिल्लाका सबै स्थानीय तहमा पुगेर प्रारम्भिक कक्षा पढाइ सम्बन्धी जानकारी गराउनु पर्नेमा जनप्रतिनिधिहरूको जोड रहेको छ।
जनकपुर धाममा आयोजना भएको साताव्यापी राम जानकी विवाह पञ्चमीको आज पाँचौं दिन मटकोरको विधि सम्पन्न भएको छ। महोत्सवको पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव सम्पन्न भएको छ। बुधबार छैठौं दिन राम सीता स्वयंवर तथा विवाह महोत्सव कार्यक्रम हुनेछ। भगवान रामको पक्षबाट राम मन्दिरका महन्त र सीताको पक्षबाट जानकी मन्दिरका महन्त अभिभावकको भूमिकामा हुनुहुन्छ। सोमबार सम्पन्न तिलकोत्सवमा सीता पक्षबाट विभिन्न प्रकारको सौगात भार लिएर राम मन्दिरमा लगिएको थियो। तिलकोत्सव भनेको बिहेका लागि गरिने टीकाटालो हो। तिलकोत्सवमा जनकपुर आइपुगेका सम्पूर्ण श्रद्धालु र नगरवासीहरूको सहभागिता रहेको थियो। विगत भन्दा यो वर्ष विशेष कार्यक्रम गरी विवाह महोत्सव मनाइँदैछ। विवाह पञ्चमीमा सहभागी हुन बुधबार उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ जनकपुर आउँदै हुनुहुन्छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मूलपानीमा मंगिर 26 गते विवाह पञ्चमीका दिन सीतारामको विवाह महोत्सव हुने भएको छ। ऋषेश्वर महादेव क्षेत्र परिसर संरक्षण समाजले महोत्सवको आयोजना गर्ने भएको हो। समाजले हरेक वर्ष विवाह पञ्चमीका दिन महोत्सव आयोजना गर्दै आएको छ।
जान नसक्नेहरूको लागि यो धेरै राम्रो छ उपत्यकाको लागि।
करिब करिब चाहिँ 80-82% हिन्दूहरू छन्। त्यो भएको कारणले पनि यो हिन्दू धर्मको संरक्षण र सम्वर्धनको लागि यस्ता कार्यक्रमहरू हामीले बेला बेलामा गरिरहनुपर्छ।
विगत 7 वर्षदेखि यस क्षेत्रमा, यस ठाउँमा राम जानकी विवाह महोत्सव हामीले मनाइआएका छौँ व्यापक साथ।
पूर्वीय सभ्यता, दर्शन, धर्म र संस्कृतिको संरक्षण गर्न ऋषेश्वर महादेव क्षेत्र परिसरमा समाजले महोत्सव आयोजना गर्न लागेको जनाएको छ। समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार। नेपाल आदिवासी जनजाति महासंघले आफूहरूको सांस्कृतिक चाडपर्वको बिदा कटौती गर्ने निर्णय खारेज गर्न सरकारसँग माग गर्दै एक साता लामो आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सांस्कृतिक चाडपर्वको बिदा कटौती गर्ने निर्णय खारिज गर्न सरकारसँग माग गर्दै दबावमूलक आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। आफूहरूको पहिचानको रूपमा रहेको सांस्कृतिक चाडपर्वको बिदा कटौती खारेज गर्न माग गर्दै दबाव आन्दोलन सुरु गर्नु परेको महासंघका अध्यक्ष जगत बहादुर बरामले जानकारी दिनुभयो।
आदिवासी जनजातिहरूको पहिचानको यो सांस्कृतिक चाहिँ चाडपर्वहरूमा दिएको सार्वजनिक बिदा जो राज्यले र सरकारले खारेज गर्यो त्यसको विरुद्धमा र त्यसलाई चाहिँ पुनर्स्थापना गर्ने सन्दर्भका साथ चाहिँ हामीले यो अहिलेको चाहिँ छोटो कार्यक्रम
महासंघले सो बिदा कटौती गर्ने निर्णय खारेज गर्न माग गर्दै प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझाउने लगायतका आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा शालिमार सिमेन्ट तथा युनिटेक क्लिङ्कर उद्योगको प्रमुख गेटमा लगाइएको ताला मंगलबार पनि खुल्न सकेन। निरन्तर प्रदूषण फैलाएको भन्दै उपमहानगरका वडा नम्बर 3 र 6 का स्थानीयहरूले आइतबार दुवै उद्योगमा तालाबन्दी गरेका हुन्। बाराबाट उमेश दुबेको रिपोर्ट।
पटक पटक प्रदूषण नियन्त्रण गर्न आग्रह गर्दा पनि शालिमार सिमेन्ट र युनिटेक उद्योगले व्यवस्था गरेपछि नगर प्रमुखको रहोबरमा तालाबन्दी भएको हो। स्थानीय बासिन्दा प्रदूषणका कारण बिरामी पर्न थालेपछि जनताको स्वास्थ्यलाई मध्यनजर गर्दै तालाबन्दी गरिएको जनप्रतिनिधिको भनाइ छ।
र तत्सम्बन्धित यही वडाको वडा अध्यक्षको हैसियतले हामी जनताको अगाडि उभिनु पर्ने भएर उभिएका हौँ। र ताला किन लाग्यो भन्ने कुरामा चाहिँ यो 24 घन्टा लगभग ताला लाग्यो, किन लाग्यो भन्दाखेरि यहाँ धुवाँ, धुलो, ध्वनि र धक्कड, धक्कड भनेको हल्लिने है, हल्लाउने।
शालिमार सिमेन्टले धुवाँ धुलो रहित बनाउनका लागि विभिन्न प्रयास भइरहेको जनाएको छ। पहिलेको तुलनामा धुवाँ धुलोमा कमी आएको दावी उद्योगले गरेको छ। प्रदूषण नियन्त्रणका लागि प्रयास भइरहेको अवस्थामा स्थानीयले ताला लगाएको उद्योगको भनाइ छ। उद्योगमा ताला लगाएपछि दैनिक लाखौंको नोक्सानी भएको छ।
अहिले हाम्रो 8-10 हजार छ, एकदम मतलब बजारको खस्किँदो अवस्था देखेर सिमेन्ट कल कारखानाहरूको स्थिति एकदम नाजुक छ। मतलब 36 घन्टा भइसक्यो, 36 घन्टामा लाखौँ लाख रुपियाँको नोक्सान भइसकेको छ।
कति लाखको हो भन्नुपर्छ?
अब अहिले भन्दाखेरि हेर्नु के छ भनेदेखि हाम्रो प्रोडक्सन अनुसारले धेरै मतलब नोक्सान छ, तर पनि अब अनुमानित त मैले भन्न सकिँदैन, किनभनेदेखि अब दिनको मतलब 16-17 हजार बोरा सेल हुने ठाउँमा आज 0%मा छ।
दिनको मोटामोटी भनौँ न 50-60 लाख जति हुन्छ। हामी क्लिङ्कर बनाएर चाहिँ उहाँहरूलाई बेच्छौँ भन्नाले उद्योगपति बराबरै हो, एउटै हो। उहाँ पनि शालिमार नै हुन्छ, हाम्रो प्रोडक्सन क्लिङ्कर हुन्छ।
उद्योगको प्रदूषणले तरकारी, घरको छानो तथा पशुपन्छीको आहारामा असर पर्ने गरेको स्थानीयले आरोप लगाउँदै आएका छन्।
काठमाडौँमा विद्युतीय सामग्रीहरूको अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी हुने भएको छ। नेपाल विद्युतीय व्यवसाय महासंघले आगामी पुस 6 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा विद्युतीय सामग्रीहरूको अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी गर्न लागि जानकारी गराएको हो। निक इलेक्ट्रोटेक 2018 नाम दिइएको सो प्रदर्शनी विद्युत र विद्युतीय सामग्रीलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने मूल उद्देश्यका साथ आयोजना गरिएको मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघका अध्यक्ष तेज नारायण खरेलले जानकारी दिनुभयो।
उद्देश्यका साथ यस वर्ष आर्थिक समृद्धिको संवाहक ऊर्जाको नारा लिएर निक इलेक्ट्रोटेक 2018 को आयोजना हुँदैछ। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय इलेक्ट्रिक, इलेक्ट्रोनिक्स, सञ्चार एवं सूचना प्रविधि तथा विद्युतीय एवं वैकल्पिक ऊर्जा
4 दिनसम्म चल्ने प्रदर्शनीमा विदेशी सहित 77वटा स्टल रहनेछन्। प्रदर्शनी 1 लाख भन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। अब आर्थिक समाचार। डडेलधुराका भित्री मधेसका कृषक व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित भएका छन्। भित्री मधेसको आलिताल गाउँपालिका र परशुराम नगरपालिकाका कृषक तरकारी खेतीबाट राम्रो आम्दानी हुन थालेपछि व्यावसायिक रूपमै तरकारी खेती गर्नेतर्फ आकर्षित बन्दै जान थालेका हुन्। परशुराम नगरपालिकाको पन्तुरा, कैनपानी, सिद्धनाथ गाउँ, शीर्ष, कटाल गाउँ र आलिताल गाउँपालिकाका कृषक तरकारी खेतीतर्फ आकर्षित बनेका छन्।
हामी किनेर खान्थ्यौँ। अहिले चाहिँ यो पहलको सहयोगबाट हामीले चाहिँ यो उत्पादन गरेर खानलाई पनि अनि अलि आफ्नो खर्च चाहिँ निकालेको छ।
क्षेत्रमा पहिला पहिला हामी किनेर तरकारी खान्थ्यौँ भनेपछि आजकल हामीले आफ्नै उत्पादन गरेर आफ्नो घरमा खानलाई समेत।
जिल्ला स्थित विभिन्न गैर सरकारी संघ संस्थाले तरकारी खेतीमा आर्थिक तथा प्राविधिक सहयोग दिन थालेपछि कृषकलाई तरकारी खेती गर्नका लागि सहज भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले शेयर बजारमा देखिएको समस्या छिट्टै समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मंगलबार संघीय संसद अर्थ समितिको बैठकमा अर्थमन्त्री डाक्टर खतिवड़ाले शेयर समस्या छिट्टै समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। शेयर बजारमा देखिएको समस्या समाधानका लागि समिति गठन गरेको र त्यसले शुक्रबार प्रतिवेदन बुझाएपछि सरकारले समस्या समाधानका लागि आवश्यक कदम चाल्ने योजना पनि सुनाउनुभयो।
शेयर बजारमा पनि लगानीको लागि पनि पुँजीको माग हुँदाखेरि काहीँ न काहीँ वरपर त हुने भयो। अघि धितोपत्र बोर्डको अध्यक्षले भने जस्तै कि ब्याजदर बढी भए यता लगाउने, कि सेयरको मूल्य बढी भए उता लगाउने, यो प्रवृत्ति त बजारमा हुन्छ नै। तर यो प्रवृत्तिलाई पनि धेरै हामीले चाहिँ तलमाथि हुन दिनु हुँदैन। यो ज्वरो पनि धेरै दिन आयो भने अर्को समस्या हुन्छ।
केही दिन यता शेयर बजार ओह्रालो लाग्ने क्रम बढेर गएपछि शेयर लगानीकर्ताहरूले पनि शेयर बजार सुधार गर्न सरकारसँग माग गर्दै आन्दोलन गरिरहेका छन्। माछापुच्छ्रे ब्याङ्क लिमिटेड, युके एड सक्षम र हेफर इन्टरनेसनल नेपाल बीच ग्रामीण महिला उद्यमी तथा कृषकको जीवनस्तरमा सुधार ल्याउन सरलीकृत कर्जा दिने सम्झौता भएको छ। मंगलबार ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सुमन शर्मा, युकेएड सक्षमका तर्फबाट टिम लिडर निर्मल दाहाल र हेफर इन्टरनेसनल नेपालको तर्फबाट राष्ट्रिय निर्देशक डाक्टर शुभ महतोले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ।
तीनटा अब्जेक्टिभहरूको लिएर गरेका छौँ। यसमा चाहिँ रुरल उसमा एरियामा चाहिँ वुमन इन्टरप्रेनर र स्मल इन्टरप्रेनरहरूलाई र कृषि फार्मरहरूलाई चाहिँ किसान क्रेडिट कार्डको थ्रुबाट डिजिटल
सम्झौता अनुसार देशभरका 14 जिल्लाबाट महिला उद्यमी, कृषक तथा साना उद्यमीलाई बिना धितो कर्जा प्रदान गरिनेछ। समाचारमा फेरि छोटो विश्राम। अब खेल समाचार। नेपालकै दोस्रो रंगशालाको रूपमा मानिएको पर्साको वीरगञ्जमा रहेको नारायणी रंगशालाको अवस्था जीर्ण बनेको छ। जीर्ण रंगशालाको मर्मत सम्भार गर्नेतर्फ कसैको पनि ध्यान जान सकेको छैन। पर्साबाट उमेश दुबेको रिपोर्ट।
विक्रम सम्वत 2042 सालमा निर्माण भएको नारायणी रंगशाला अहिले गौचरणमा परिणत भएको छ। प्रदेश नम्बर 2 कै ठूलो मानिएको रंगशालामा अहिले दर्शक बस्ने प्याराफिट भत्किएको छ भने जमिन समेत अतिक्रमण हुन थालेको छ। केही समय अघिसम्म खेलकुदका प्रतियोगिता आयोजना हुने रंगशाला खण्डहरमा परिणत भएपछि स्थानीय चिन्तित बनेका छन्।
गर्नै पर्ने अवस्था छ, तर व्यवस्थित नभएको कारणले गर्दा अब यता बाटोमा गर्दाखेरि अब धुलो मलहरू सहनु पऱ्यो, त्योभन्दा पनि त्यहाँ व्यवस्थित नभएको कारणले गर्दा अब बाध्य भनौँ या जे भनौँ गर्नै पर्छ।
वीरगञ्ज महानगरभित्र विभिन्न पार्टीमा आबद्ध केन्द्रीय स्तरका नेताहरू भए पनि रंगशालाको मर्मत सम्भारतर्फ कसैको पनि ध्यान जान सकेको छैन। 18 बिघा क्षेत्रफलमा फैलिएको रंगशालामा जिल्ला स्तरका खेलकुदका गतिविधि नभएको पनि वर्षौं भइसकेको छ। पहिले पहिले रंगशालामा खेलकुदका अतिरिक्त सांस्कृतिक कार्यक्रम समेत हुने गरेको थियो। केन्द्र र स्थानीय सरकारले मर्मतका लागि दिएका आश्वासन समेत खेर गएका छन्।
नारायणी रंगशाला विशाल भएको हुनाले यसलाई संरक्षणको रूपमा यसलाई विकसित र राम्रो बनाउने संरचनाहरू एउटा वीरगञ्जमा भौतिक संरचनाहरू ठुलो भएको हुनाले मेरो प्रयास यसैमा फोकस मैले धेरै गरेँ। गर्दाखेरि पनि मैले अब माथि कुरा गर्दाखेरि राष्ट्रिय खेलकुद परिषदमा यहाँ अब 18 बिघा जग्गा छ भौतिक संरचनाहरू, तर यहाँ डिपिआर तपाईँहरू गराउनुहोस्। डिपिआर गराएपछि हरेकचोटि यहाँ हामीले बजेट हालिदिन्छौँ। बजेट हालेपछि यो रङशालाको निर्माण राम्रो हुन्छ।
रंगशालाको मर्मत सम्भार कार्य अझै पनि नहुने हो भने यसको अस्तित्व नै सङ्कटमा पर्ने देखिन्छ। त्यसैले सम्बन्धित निकायले रंगशालाको मर्मत र संरक्षणमा ध्यान दिनु जरुरी छ।
हामीहरू अहिले वीरगञ्ज स्थित नारायणी रङ्गशाला परिषदभित्र छौँ र अहिले हालको स्थितिमा हेर्दा यहाँनिर कुनै नेता कार्यकर्ताले चाहिँ नि चासो नहेराउँदा अहिले नारायणी रङ्गशालाको स्थिति जीर्ण हुँदै गएको अवस्था रहेको छ। टिभी टुडे टेलिभिजनको लागि रितेश पटेलका साथ उमेश दुबे, वीरगञ्ज।
कपिलवस्तुको तौलीहवामा जारी किशोरी क्रिकेट प्रतियोगिता अन्तर्गत मंगलबार भएको खेलमा सृजनशील बालिका समूहले नवज्योति समूहलाई 5 विकेटले पराजित गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको नवज्योतिले निर्धारित 16 ओभरमा 10 विकेट गुमाएर 69 रन बनाउँदा जवाफमा सृजनशीलले 10 ओभर 5 बलमा लक्ष्य बनाउन सफल भएको हो। मंसिर 23 देखि सुरु भएको क्रिकेटमा 4वटा टोली बीच प्रतिस्पर्धा भइरहेको छ। युएनएफपीए, नेपाल परिवार नियोजन संघ र कपिलवस्तु नगरपालिकाको आर्थिक सहयोग तथा कपिलवस्तु क्रिकेट संघको आयोजनामा प्रतियोगिता सञ्चालन गरिएको हो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा पर्यटकीय स्थलको संरक्षणका लागि गुरु योजना बन्दै। काठमाडौँको नागार्जुन नगरपालिकाको प्राथमिकतामा शैक्षिक गुणस्तर र भौतिक पूर्वाधार।
रामजानकी विवाह पञ्चमीको पाँचौं दिन मंगलबार मटकोरको विधि सम्पन्न। विवाह पञ्चमीमा सहभागी हुन भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ बुधबार जनकपुर आउने। डडेलधुराका किसान व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित। गैर सरकारी संस्थाको सहयोग पाएपछि तरकारी खेती गर्ने किसानको संख्या बढ्यो। सेयर बजारमा देखिएको समस्या समाधान गर्न प्रतिपक्षी दलको सरकारलाई ध्यानाकर्षण। छिट्टै समस्या समाधान गर्ने अर्थमन्त्री डाक्टर खतिवड़ाको प्रतिबद्धता। र पर्साको वीरगञ्जमा अवस्थित नारायणी रंगशालाको अवस्था जीर्ण। रंगशालाको मर्मत सम्भार गर्नेतर्फ कसैको पनि ध्यान जान सकेन। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।